आफ्नो शक्ति र तागतमा उहाँहरूलाई भरोसा भएन। भड्काउपूर्ण अभिव्यक्ति कहीँबाट आइदिन्छ कि? हर्क साम्पाङज्यूसम्म पनि सन्देश पुऱ्याएका छन् यिनीहरूले, उहाँहरूले पुऱ्याएको छ, बाहिर एक्सपोज नभएको।
हो।
बालेन शाहज्यूलाई फकाउने, लडाइँ फकाइ गर्ने, यतापट्टि अब विवेक साझा भनेर, अब विवेक साझाको अस्तित्व त केही छैन, यसो वैचारिक फोरममा यदा कदा झुल्किने, हाहाकार गर्ने। रविन्द्र मिश्र हुँदा अलिअलि केही गर्थे। आफ्नो खुट्टामा आफै उभिने तागत गुमाएर, स्वाभिमान र भरोसा गुमाएर जुन ढङ्गले अब करोडौँ करोडको चार्ज लागेको छ, रविजीलाई 31 करोड बिगो जरिवानाको चार्ज लागेको छ। अब सिङ्गो सहकारी ठगीमा 1 अर्ब भन्दा बढी, झन्डै 1.5 अर्बको जुन चार्जसिट बनेको छ, त्यसबाट मुक्ति पाउनको लागि उनीहरू एउटा आन्दोलनको माहौल तयार गर्न चाहन्छन्। यति मात्रै बालेन शाह, हर्क साम्पाङज्यूले बोलिदिएदेखि हाम्रो पक्षमा माहौल हुन्थ्यो भन्ने उनीहरूको चाहना छ। किनभने उनीहरूले कुन भावनाको दोहन गर्न खोजेका हुन् भने अब उनीहरूले एउटा सनसनी फैलाएका छन्, आज रविलाई छुनेले भोलि हर्कजीलाई, पर्सि बालेनलाई छुन्छ, त्यसकारण तपाईँहरू पनि सुरक्षित हुनुहुन्न, अब जति पनि छौँ एक हुनु पर्यो। अब दुर्गा प्रसाईलाई न्याय चाहियो भन्न थाले भन्ने बित्तिकै उनीहरू दुर्गा प्रसाईसँग पनि सेटिङ गर्ने, चोचोपोचो मिलाउने, यता पनि गर्ने उता पनि गर्ने, जोसँग मिल्न सकिन्छ।
सबैसँग मिल्ने।
अहिले सम्माननीय प्रधानमन्त्रीज्यू विरुद्ध, सरकार विरुद्ध, गठबन्धन विरुद्ध उनीहरू त्यसरी गएका छन्। होइन, उनीहरूले भरोसा केमा गर्नुपर्छ भने उनीहरूलाई न्याय प्रणालीमा भरोसा छ कि छैन?
जस्तै
मैले बिहान डाक्टर भीमार्जुन आचार्यज्यूको हेरेको थिएँ। न्याय प्रणालीप्रति भरोसा छ भने उनीहरूले सडकबाट, मिडियाबाट ट्रायल गर्न छोड्नुपर्छ। फैसला दिने, कोर्ट खडा गर्ने त्यो काम भनेको उहाँहरूले होइन, राज्यको आफ्नो निकाय छ। जिल्ला अदालतको निर्णय आउँछ, चित्त नबुझे पुनरावेदन गर्नु, त्योभन्दा अगाडि अझ सुप्रिम कोर्टमा गुहार्नु, ढोका ढकढकाउनु। तपाईँसँग आत्मविश्वास छ भने तपाईँ किन यति आत्तिनुहुन्छ? हर्क साम्पाङज्यूको अहिले भर्खर तपाईँले भिडियो कुदाउनु भयो त, छ कुनै माइकलाल ल ल्याइदेऊ नि त, दाजुभाइ हो, नक्कली माओवादी भएको एउटा बिल्ला त भिराइदिइहाल्नु भयो। लु गोपालजी, अब छानबिन गर्नुहोस्, खोजबिन गर्नुहोस्, के के होला नि त, होला, छ प्रमाण छ, उहाँ त फाँसी लगाउँछु भनिरहनु भएको छ। तपाईँले पनि त्यसरी कमिटमेन्ट गर्नु पर्यो। आफ्नो पक्षमा माहौल हुन्छ कि? अब हुँदा हुँदा हर्क साम्पाङज्यूले नभनेको कुरा, बालेन शाहज्यूले नभनेको कुरा पनि ट्रोल बनाएर कुदाइरहेछन्।
होइन,
उनीहरूको लक्ष्य के हो भने
सुरुमा त बालेन शाहले यी यस्ता लेख्यो भनेर बालेन शाहको फेक आइडी बनाएर भाइरल पनि बनाएकै थियो त।
बनाउँछन् यिनीहरूले, जे पनि गर्छन्। मिडिया ट्रायल त उहाँहरूले जति कसैले पनि गरेका छैन। सायद संसारमा योभन्दा बढी निर्लज्ज प्रदर्शन केही पनि हुँदैन। तपाईँ रिसाउनुहोस् या खुसाउनुहोस्, एउटा मानिसको मुद्दा कोर्टमा चलिरहेको छ, त्यो देशको होनहार भूमिपुत्र राई महोदय नै त्यहाँको न्यायाधीश हुनुहुन्छ, न्यायप्रति हो, तपाईँले भरोसा गर्नु पर्दैन।
नीतिश राई,
नेपालकै कान्छो न्यायाधीश के राई भन्नु हो, नीतिश राईज्यू हुनुहुन्छ श्रीमान न्यायाधीश, भरोसा गर्नुहोस्।
नीतिश राई। यद्यपि राष्ट्रिय स्वतन्त्र पार्टीले अहिले अरूको सहारा लिने जुन मनस्थिति बनाएको छ अथवा अरूको सहारा लिन खोजिरहेको छ, विवेकशील साझा पार्टी र बालेन शाहको सहयोग चाहियो, उहाँले सहयोग गरिदिनु पर्यो, रवि लामिछानेको पक्षमा बोलिदिनु पर्यो भनेर रासपाका नेताहरूले भनिरहेका छन्। हर्क साम्पाङ चाहिँ मनमौजी गर्ने, उनलाई बिचकाया चलायो भने उनी झन् भड्किने, हर्क साम्पाङलाई भड्काउनु हुँदैन, अब चाहिँ हर्क साम्पाङलाई भड्कायो भने रासपा सकिन्छ, बरु बालेनलाई फकाएर के अरे रवि लामिछानेको पक्षमा बोल्न लगाउने भन्ने रासपाका नेताहरूको देखियो, उहाँहरूको मनस्थिति, उहाँको मनसाय चाहिँ देखियो। के भन्नुहुन्छ यो विषयमा चाहिँ?
यस्तो हो, अब सरकार बाहिर रहेका प्रतिपक्ष वा सडकमा रहेका जन्मिनेवाला पार्टी अथवा जन्मिसकेका नयाँ पार्टीहरूको प्रमुखसँग अथवा त्यसको अगुवा व्यक्तित्वसँग कुराकानी गरेर मिडियाको माहौल त उहाँहरूले तयार नै गर्नुभएको छ, एक खालको लबिङै गर्नुभएको छ। मिडिया ट्रायल त उहाँहरूले जति कसैले पनि गरेका छैन। सायद संसारमा योभन्दा बढी निर्लज्ज प्रदर्शन केही पनि हुँदैन। तपाईँ रिसाउनुहोस् या खुसाउनुहोस्, एउटा मानिसको मुद्दा कोर्टमा चलिरहेको छ, त्यो देशको होनहार भूमिपुत्र राई महोदय नै त्यहाँको न्यायाधीश हुनुहुन्छ, न्यायप्रति हो, तपाईँले भरोसा गर्नु पर्दैन।
नीतिश राई,
नेपालकै कान्छो न्यायाधीश के राई भन्नु हो, नीतिश राईज्यू हुनुहुन्छ श्रीमान न्यायाधीश, भरोसा गर्नुहोस्।
नीतिश राई
अब जहाँसम्म मलाई लाग्छ त्यो सन्देश
जो 34-35 वर्षको हुनुहुँदो रहेछ।
हो, 34-35 वर्ष भनेपछि क्वाइट यङ्गर, अब हामीभन्दा पनि धेरै कान्छो, उहाँबाट धेरै आशा गर्न सकिन्छ। भोलि सर्वोच्चकै कमान्ड उहाँले सम्हाल्नुहोस्, हाम्रो आशीर्वाद पनि छ, त्यो चाहिन्छ पनि, उहाँ काबिल हुनुहुन्छ।
काबिले तारिफ हुनुहुन्छ। अब मलाई जहाँसम्म लाग्छ हर्क साम्पाङज्यूसम्म पनि सन्देश पुऱ्याएका छन् यिनीहरूले, उहाँहरूले पुऱ्याएको छ, बाहिर एक्सपोज नभएको।
हो।
बालेन शाहज्यूलाई फकाउने, ललाइ फकाइ गर्ने, यतापट्टि अब विवेक साझा भनेर अब विवेक साझाको अस्तित्व त केही छैन, यसो वैचारिक फोरममा यदा कदा झुल्किने, हाहाकार गर्ने। रविन्द्र मिश्र हुँदा अलिअलि केही गर्थे, अब रविन्द्र मिश्र मण्डली भए होइन, यतापट्टि लतारिए प्रतिगमनमा, उनको कुरै सिद्धिगयो। अब यो मिलन भाइ हुनुहुँदो रहेछ, मिलनजी त्यहाँ जानुभयो, के गर्नुभयो, त्यसले खासै प्रभावकारी भएन। एउटा कुरो म भन्छु, आमाको दुधले नपुगेर बाउको घुँडो चुस्ने भन्थे के पहिला गाउँघरतिर। यो आफ्नो शक्ति र तागतमा उहाँहरूलाई भरोसा भएन। भड्काउपूर्ण अभिव्यक्ति कहीँबाट आइदिन्छ कि, आफ्नो पक्षमा माहौल हुन्छ कि। अब हुँदा हुँदा हर्क साम्पाङज्यूले नभनेको कुरा, बालेन शाहज्यूले नभनेको कुरा पनि ट्रोल बनाएर कुदाइरहेछन्।
होइन,
उनीहरूको लक्ष्य के हो भने
सुरु सुरुमा त बालेन शाहले यी यस्ता लेख्यो भनेर बालेन शाहको फेक आइडी बनाएर भाइरल पनि बनाएकै थियो त।
बनाउँछन् यिनीहरूले, जे पनि गर्छन्। अब कतिलाई मन नपरेका मान्छेलाई रेस्ट इन पिस रिप लेखेर भिडियो कुदाउँछन् अनि हल्ला गर्छन्। खास गरी भन्ने हो भने आफ्नो खुट्टामा आफै उभिने तागत गुमाएर, स्वाभिमान र भरोसा गुमाएर जुन ढङ्गले अब करोडौँ करोडको चार्ज लागेको छ, रविजीलाई 31 करोड बिगो जरिवानाको चार्ज लागेको छ। अब सिङ्गो सहकारी ठगीमा 1 अर्ब भन्दा बढी, झन्डै 1.5 अर्बको जुन चार्जसिट बनेको छ, त्यसबाट मुक्ति पाउनको लागि उनीहरू एउटा आन्दोलनको माहौल तयार गर्न चाहन्छन्। यति मात्रै बालेन शाह, हर्क साम्पाङज्यूले बोलिदिएदेखि हाम्रो पक्षमा माहौल हुन्थ्यो भन्ने उनीहरूको चाहना छ। किनभने उनीहरूले कुन भावनाको दोहन गर्न खोजेका हुन् भने अब उनीहरूले एउटा सनसनी फैलाएका छन्, आज रविलाई छुनेले भोलि हर्कजीलाई, पर्सि बालेनलाई छुन्छ, त्यसकारण तपाईँहरू पनि सुरक्षित हुनुहुन्न। अब जति पनि छौँ एक हुनु पर्यो। अब यिनीहरू कतिसम्म राजनीतिक रूपमा अनैतिक छन् भने दुर्गा प्रसाईले अमेरिकाको चोक चोकमा श्रीमती राख्ने, सहकारी देख्ने नहुने ठग्ने, आफूसँग 5 लाख लिएर इन्टरभ्यू गर्ने भनेर एक्सपोज गरेको होइन रवि लामिछानेलाई। अनि एकजना बहिनी हुनुहुन्छ, उहाँको चरित्र हत्या गर्ने गरी होइन, जापानको विभिन्न ठाउँमा अर्काको ओछ्यान तताउने, यो गर्ने ऊ गर्ने भनेर एकदमै भए नभएका, हुँदै नभएका नचाहिँदा कुराहरू गरेको हुनाले त्यो उप केस गरेर साइबर क्राइममा थुनाउनेहरू पनि अहिले दुःखका साथ भन्नुपर्छ दुर्गा प्रसाईलाई न्याय चाहियो भन्न थाले। भन्ने बित्तिकै उनीहरू दुर्गा प्रसाईसँग पनि सेटिङ गर्ने, चोचोपोचो मिलाउने, यता पनि गर्ने उता पनि गर्ने, जोसँग मिल्न सकिन्छ।
सबैसँग मिल्ने।
अहिले सम्माननीय प्रधानमन्त्रीज्यू विरुद्ध, सरकार विरुद्ध, गठबन्धन विरुद्ध उनीहरू त्यसरी गएका छन्। होइन, उनीहरूले भरोसा केमा गर्नुपर्छ भने उनीहरूलाई न्याय प्रणालीमा भरोसा छ कि छैन?
जस्तै जस्तै
मैले बिहान डाक्टर भीमार्जुन आचार्यज्यूको हेरेको थिएँ। न्याय प्रणालीप्रति भरोसा छ भने उनीहरूले सडकबाट, मिडियाबाट ट्रायल गर्न छोड्नुपर्छ। फैसला दिने, कोर्ट खडा गर्ने त्यो काम भनेको उहाँहरूले होइन, राज्यको आफ्नो निकाय छ। जिल्ला अदालतको निर्णय आउँछ, चित्त नबुझे पुनरावेदन गर्नु, त्योभन्दा अगाडि अझ सुप्रिम कोर्टमा गुहार्नु, ढोका ढकढकाउनु। तपाईँसँग आत्मविश्वास छ भने तपाईँ किन यति आत्तिनुहुन्छ? हर्क साम्पाङज्यूको अहिले भर्खर तपाईँले भिडियो कुदाउनु भयो त, छ कुनै माइकलाल ल ल्याइदेऊ नि त, दाजुभाइ हो, नक्कली माओवादी भएको एउटा बिल्ला त भिराइदिइहाल्नु भयो। लु गोपालजी अब छानबिन गर्नुहोस्, खोजबिन गर्नुहोस्, के के होला नि त, होला, छ प्रमाण छ, उहाँ त फाँसी लगाउँछु भनिरहनु भएको छ। तपाईँले पनि त्यसरी कमिटमेन्ट गर्नु पर्यो। रवि लामिछानेले त्यसो भने कहिले एक रुपियाँ भ्रष्ट एउटा ल्वाङ पनि खाएको छैन त भने, तर उनले यो भनेनन्, यदि ल्वाङ खाएको कसैसँग सित्तैमा मैले पैसा लिएको प्रमाणित गर्नुहुन्छ भने म हर्क साम्पाङजीले जस्तै म अपहत्य गर्छु भन्ने टाइपको काहीँ बोले रविले? बोलेनन् नि। उनले त अप्सन राखे, यदि भ्रष्टाचारी प्रमाणित हो भने जेल हाल्नु, होइन भने सफाइ दिनु भनेको त 50-50 राखे नि। कन्फिडेन्टका साथ म पनि छाती ठोकेर भन्छु कि मैले जिन्दगीभरि सदाचारमा बाँचेको छु, कसैलाई अनियमितता गरेको छैन, गरिब दुखी रोगी असहायलाई 30 लाख मद्दत गरियो होला, कसैको पनि अपराध गरेर खाइएको छैन, यसरी भन्न सक्नु पर्यो नि। आज सहकारीका कुराहरू कतिपय प्रमाणसहित आए, हुन्डीको कुरा छानबिन हुँदैछ भन्ने बित्तिकै अब रवि लामिछानेले जति उछलकुद गरे पनि अब मलाई जहाँसम्म लाग्छ कोर्टमा पनि उहाँको बस्ने ठाउँ असाध्यै कम छ। उहाँले नैतिकताको हिसाबले हर्क साम्पाङज्यूबाट पाठ सिकेको भए आज यो दिन आउनुहुन्थ्यो।
जस्तै पछिल्लो समय मेयर बालेन शाह र वर्तमान सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली बीच अलिकति तिक्तता आएको हो कि मनमुटाव भएको हो कि भन्ने जस्तो देखिएको अवस्था, त्यही अवस्थालाई मध्यनजर गरेर रासपाले त्यसलाई क्याच गर्न खोजेको हो कि, सेन्टिमेन्ट क्याच गर्न खोजेको हो कि भन्ने पनि देखियो र बालेनलाई चाहिँ रासपाको पक्षमा बलिदिन आग्रह गरेको भन्ने पनि बुझिन्छ। तर जति बेला थापाथलीमा सुकुम्बासी बस्ती हटाउनको निम्ति बालेन शाह अगाडि सरेका थिए, त्यति बेला तत्कालीन गृहमन्त्री रवि लामिछानेलाई सहयोग मागिएको थियो बालेन शाहले। तर तत्कालीन गृहमन्त्री रवि लामिछानेले प्रक्रिया पुऱ्याएर नियम कानुन अनुसार हटाउने भनेर त्यो तत्काल सहयोग गरेन। त्यसको प्रतिफल स्वरूप बालेन शाह रिसाए। त्यो तिक्तता पछि समय कायम रहेको छ। यद्यपि तत्कालीन गृहमन्त्री रवि लामिछानेले मन्त्रालयमा बोलाएर छलफल गराए, के के गराए गराउन त गराए, तर बालेनले सहयोग नगरेको भन्ने ठहर गरेर अलिकति तिक्तता आएको देखिन्छ। अब त्यो तिक्तता आजसम्म कायमै छ भन्ने देखिन्छ बाहिरबाट हेर्दाखेरि। अब के बालेन शाहले रविको पक्षमा आवाज उठाइदिएला, बोलिदिएला?
तपाईँलाई भन्छु, बालेन शाहज्यूले र हर्क साम्पाङज्यूले रवि लामिछानेलाई मान्नुहुन्न। मैले बुझेको कुरा, रविजी मेरो नातेदार पनि हो, भित्री कुराहरू मलाई थाहा हुन्छ। उहाँ श्रीलङ्कामा भएको क्रिकेटमा त्यो स्टेडियममा एकै ठाउँ भेट्न पनि खोज्या हो, उहाँले भेट्नु भएन। यद्यपि प्रोटोकलको हिसाबले उहाँ उप प्रधानमन्त्री भइसकेका मान्छे, उहाँ क्याबिनेट मन्त्री सरह हो बालेन शाहज्यू होइन, काठमाडौँ महानगरपालिकाको प्रमुखको रूपमा। प्रोटोकलको हिसाबले रविजीसँग बालेनजी जाँदा फरक पर्दैन थियो, तर उहाँले महत्त्व नदिएको बुझिन्छ। र यस्तो कन्ट्रोभर्सियल विषयमा बालेन शाह बोल्दैनन्, बोल्नु पनि हुँदैन। हर्क साम्पाङज्यूले पनि समर्थन गर्ने ठाउँै उहाँले राख्नु भएको छैन, कहाँबाट समर्थन गर्ने रवि लामिछानेलाई? कोर्टमा जुन मुद्दा परिरहेको छ त्यसको विषयमा अति जान्ने सुन्ने अजासु भएर मुख पनि खोल्नु हुँदैन। अब तपाईँले जहाँसम्म भन्नुभयो, मलाई जहाँसम्म लाग्छ बालेन शाहको सोच भनेकै रवि लामिछानेले वैकल्पिक शक्ति खडा गर्न सकेनन् भन्ने छ र रवि लामिछानेबाट त्यो सम्भव पनि छैन, पुरानै चिजको निरन्तरता हो। तपाईँलाई एउटा कुरा भनौँ, जान्नेलाई छान्ने भन्नुभयो उहाँले। तपाईँ र मलाई स्वर्णिम वाग्लेका कैयौँ कुरा मन नपर्ला, स्वर्णिम वाग्ले राजनीतिक मान्छे होइन भनौँला हामीले, तर त्यो पार्टीभित्र रवि लामिछाने भन्दा पनि योग्य त स्वर्णिम थिए होला नि, हो नि त। एसएलसीको सेकेन्ड टपर, पिएचडी गरेको, वर्ल्ड ब्याङ्कमा काम गरेको, प्लानिङ कमिसनको भाइस चेयरम्यान भएको मान्छे रवि लामिछाने जस्तो भनौँ न +2 पनि नभ्याइकन अमेरिका छड्किएको मान्छेभन्दा कम योग्य छन्, उमेरमा पनि अलिकति जेठो होला।
तर त्यसो भनिहाल्नु पनि नमिल्ला नि पुण्य सर।
तर मैले तपाईँलाई भन्न खोजेको
जस्तै नेकपा एमालेभित्र पनि त त्यो देखियो, पिएचडी गरेको भीमरावलाई 8 कक्षा पास गरेको केपी ओलीले कारबाही गर्यो भनेर टोल त बनिरहेको छ अहिले चाहिँ, होइन?
होइन, 8 पास होइन, उहाँले एसएलसी गर्नुभएको छ, मानार्थ विद्यावारिधिको पनि उपाधि दिइएको छ उहाँलाई।
उहाँले एसएलसी गर्नुभयो होला, तर होइन, तर ट्रोल चाहिँ त्यसरी बन्यो भन्ने।
अनि ट्रोल बनायो भने मैले कुन सन्दर्भमा भनेको भने भीमरावज्यूको प्रसङ्ग फरक छ होइन।
हजुर हजुर।
अब पार्टीभित्र एक खालको खिचातानी हो वा पार्टीबाट बहिर्गमित हुनुभएको छ, यो विषय अहिले बहसको विषय नबनाउँ। त्यो मेरो सानो मुखले ठुला कुरा गर्न सुहाउँदैन, किनभने मेरो हैसियत पुग्दैन त्यहाँसम्म बहस गर्न अहिले।
होइन, अब भीमराव त पार्टी खोलेर अगाडि बढ्ने अरे।
होइन, ठिक छ, उहाँको आफ्नो बिजनेस होला, उहाँले गर्नु होला होइन।
अनि भीमराव मात्रै होइन, सिंह सुदूरपश्चिममै एमाले एउटा टुक्रिने सम्भावना छ अरे भन्छन्।
होइन अब के के हुन्छ कसो हुन्छ त्यो छोडिदेऊ न होइन।
हजुर,
कम्युनिस्ट पार्टी कहिले एकताबद्ध हुन्छ, कहिले टुक्रिन्छ, कहिले के हुन्छ, एकता विभाजन सङ्घर्षका कथाहरू कोरिन्छन्, व्यथाहरू रचिन्छन्। तपाईँलाई मैले
तर मान्छेले चाहिँ एमाले पतनको बाटोतिर लाग्यो भनेर भन्ने क्या कुरा काटे।
होइन, त्यस्तो हुँदैन, व्यक्ति विशेषको बहिर्गमनले पतन हुने वा उत्थान हुने हुँदैन
अनि भीमराव व्यक्ति विशेष होइन, सिंह सुदूरपश्चिम भन्छन्।
होइन। सुदूरपश्चिम पनि सिँगै हुँदैन नि, कमिटी हुन्छ, पार्टी हुन्छ, प्रणाली हुन्छ। अब जहाँसम्म मैले अहिले भन्दै थिएँ तपाईँलाई, मैले प्रसङ्ग के ल्याउन खोजेको भने डिपी अर्याल भन्दा हजारौँ गुणा योग्यतम मान्छे स्वर्णिम वाग्ले थिए। कार्यवाहक उनीलाई दिनु पर्थ्यो, उनीहरूको विधानअनुसार पनि ज्येष्ठ सदस्य नै कार्यवाहक हुने रहेछन्, त्यसलाई पनि उल्लङ्घन गरियो। डिपी अर्याल भनेको त अलि पढेको मेन पावरवाला मान्छे, सहकारीमा पनि लागेको होइन। रवि लामिछानेले योग्यलाई छान्ने भन्ने बित्तिकै स्वर्णिमलाई नछानेर डिपीलाई किन छाने त? हो, यही कारण म भन्दैछु, उहाँको छनौट भनेको पनि पुरातनपन्थी छ। मैले यसो हेर्छु, भविष्यमा वैकल्पिक पार्टी जन्माउन कसरत गरिरहेका हर्क साम्पाङज्यू र बालेन शाहजी एक ठाउँमा आउनुभयो भने उहाँहरूले जुन रापताप सृजना गर्नुहुन्छ त्यसले रवि लामिछानेको राजनीतिलाई स्वाहा बनाइदिन्छ भन्ने त्राइमाम उहाँहरूमा छ। त्यो स्वाभाविक पनि हो, किनभने जब तपाईँले एउटा अनुमान गर्नुभएको छ, कुनै सुपरहिट फिल्म चल्ने बित्तिकै फ्लप फिल्ममा दर्शकै हुँदैनन् नि, त्यस्तै हुन्छ। नयाँ फिल्म जसले लगायो त्यसैको पछाडि हुन्छ।
तर राष्ट्रिय स्वतन्त्र पार्टी हर्क साम्पाङसँग चाहिँ किन तर्सिएको?
कारण छ, हर्क साम्पाङज्यू देशभक्त हुनुहुन्छ, उहाँले नागरिकता त्याग गर्नु भएन, उहाँको नैतिक चरित्र स्खलित छैन, उहाँ प्राकृतिक पूजक हुनुहुन्छ, उहाँ जमिनसँग जोडिएको नेता हुनुहुन्छ, मेयर हुनुहुन्छ। त्यसकारण उहाँको जुन मोरल अथोरिटी छ त्यसबाट तर्से हो। बालेन शाहज्यूसँग पनि त्यही हो।
होइन, राष्ट्रिय स्वतन्त्र पार्टी मात्रै होइन, नेकपा माओवादी केन्द्रले हेर्नु त्यहाँ लागि परिरहेको छ, अनि नेकपा एमाले, नेपाली काङ्ग्रेस सबै 10 दलै तर्सिएको छ नि अहिले त।
माओवादी होइन, माओवादीको कुरा त स्पष्ट छ नि। यता चाहिँ लोकतन्त्रको गमला हो, गमलामा फुलेको फुलहरू हो हर्क साम्पाङ, बालेन शाह भनेर भाषण दिने प्रचण्ड। अनि त्यहाँ धरानको उद्घाटन हुँदा पनि प्रधानमन्त्री नपुग्दिने कार्यपालिकाको बैठकमा, त्यतिखेर पुष्पकमल दाहाल प्रचण्ड हुनुहुन्थ्यो। बरु केपी शर्मा ओली र उहाँले त यसो खासखुस गरेकोसम्म भिडियो पनि आयो होइन। अनि अर्को कुरा, कार्यकर्ता तल उचालेर म्याक्सिमम् हर्क साम्पाङज्यूलाई घेराबन्दी गर्ने, यो नक्कली माओवादीवाला किस्सा कसरी सुरु भएको मलाई केही कुरोहरू मिलेको छ। यो जम्मै तपाईँको माओवादीको कोर टिम बिच पहिला सरसल्लाह गरेरै यो आएको रहेछ, यस्तो भएको हो यो।
ए
किनभने हर्क साम्पाङज्यूलाई जसरी पनि अब त्यहाँ बदनाम र पतित गरेर अर्कोचोटि मेयरको खाता खोल्नेमा जो लागेका छन् ती मान्छेले चाहिँ एउटा कहानी सृजना गरेर माथि हेडक्वार्टरसम्म तालमेल गरेका रहेछन्।
अहिले त अब फेरि सन् 2011मा हर्क साम्पाङले लेखेको कविता रहेछ, जो क्रिसमसको सम्बन्धमा लेखेको कविता रहेछ, त्यसैलाई चाहिँ देखाएर यी हर्केले लेखेको कविता हेर्नुहोस् त भनेर नाङ्लो व्यापार गरिरहेछन् केही त।
त यस्तो नि, बहुजाति बहुधर्म बहुभाषा भएको देशमा कुनै जाति विशेष धर्म विशेषलाई कसैले शुभकामना दिन्छ भने त्यो पास्टर हुन्छ, पादरी हुन्छ। अनि मोदीले।
होइन भए नै पनि के फरक पर्छ भने सर, यो प्रश्न के जस्तै यो देशमा कि एकल धार्मिक राज्य हुनु पर्यो।